जापान त एकदम विकसित भइहाल्यो, हामी विकसित भइहाल्यौँ। अब हाम्रो कुराहरू जानेर तपाईँहरू पनि विकसित हुनुहोस्, आउनुहोस् मिलेर अगाडि बढौँ भन्ने। यस्तो कुराहरूले पनि हामीलाई धेरै असर पर्छ। तरकारीमा चिनी हालेर पनि खाइयो हामीले सुरु सुरुमा। अनि त भएको भएर मेरो साथी जापान गयो, मेरो साथीको गर्लफ्रेन्ड जापान गयो, मेरो पल्लो घरको भाइ जापान गयो, अब सबै जापान गयो भनेर गनेर बस्ने कि तपाईँ पनि जापान आउने? आउनुहोस्, यो भिडियो लास्टसम्म हेरेर जापान जाने विधिहरू अपनाएर जापान आएर मिलेर काम गरौँ। हजुर नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। हजुर सधैँको जस्तो नयाँ विषयवस्तु लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। हजुर सधैँ मैले तपाईँलाई स्टुडेन्टको बारेमा, एसएसडब्लुको बारेमा, विभिन्न थरीको वर्किङहरूको बारेमा भिडियो लिएर आइरहेको मान्छे। हजुर आज पनि नयाँ टिआइटिपी भिजा भन्ने नयाँ वर्किङ भिजाको बारेमा तपाईँको सामु भिडियो लिएर प्रस्तुत भइसकेको छु। हजुर यो टिआइटिपी भिजा भन्ने पनि एसएसडब्लु भिजा, स्टुडेन्ट भिजा, अरू अरू ब्याचलरबाट डाइरेक्ट आउने भिजा, यस्तै चाहिँ एक थरीको भिजा हो। आज यो भिजाको बारेमा फुल कुरा गर्नेछु। यो भिडियोभित्र मैले आज छवटा पोइन्ट लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। यो छवटा पोइन्ट एकदम मेन मेन पोइन्ट र एकदम जान्नै पर्ने पोइन्टहरू हो मैले लिएर आएको। त्यही भएको भएर कृपया भिडियो लास्टसम्म हेर्नु होला र यति भन्दै म आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। र भिडियो सुरु गर्नुभन्दा पहिला र आजको यो भिडियो तपाईँलाई खोजेकै भिडियो हो भने तपाईँलाई मनपर्छ भने कृपया लाइक गरिदिनु होला, साथीहरूसम्म पुऱ्याउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला र केही तपाईँले नजानेको कुराहरू छ, केही सल्लाह सुझावहरू छ, केही कुराहरू छ भने मनमा लागेको जिज्ञासाहरू छ भने कृपया कमेन्ट गरिदिनु होला, म त्यसको रिप्लाई गर्नेछु। र च्यानलमा नयाँ हुनुहुन्छ र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला, अनि ताकि म तपाईँलाई यस्तै यस्तै भिडियो लिएर आएर जापान आउने, जापानको अपडेटहरू, जापानको एजुकेसन भिजाहरूको बारेमा नयाँ नयाँ भिडियो लिएर आउँदा तपाईँलाई थाहा पाओस् भन्ने चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म तपाईँलाई यस्तै यस्तै भिडियो लिएर आएर सधैँ सपोर्ट गर्नेछु। यति भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर आजको भिडियो भनेको टिआइटिपी भिजा। टिआइटिपी भनेको के हो भन्दा तपाईँलाई जापानिजमा भन्नु पर्यो भने गिनो जिसुसे भिजा भन्ने हो तपाईँको जापानिज ल्याङ्ग्वेजमा भन्नुपर्दा, र इङ्ग्लिसमा भन्नुपर्दा टेक्निकल इन्टेन्ट ट्रेनिङ प्रोग्राम भनेर टिआइटिपी भनेर तपाईँलाई भनिएको छ। र यो भिजाको बारेमा आज मैले यो भिडियोभित्र छवटा पोइन्ट लिएर तपाईँको समक्ष प्रस्तुत भइसकेको छु र यो 6 पोइन्ट यी प्रकार छन्। एक नम्बरमा छ what is TITP, TITP भनेको के हो। दोस्रोमा कुरा गर्छु यो टिआइटिपी भिजामा कति वर्षको भिजा हुन्छ, र नम्बर 3, यो नम्बर 3मा टिआइटिपीमा के के कुराहरूको क्वालिफिकेसन तोकिएको छ, कुन कुन एजको तपाईँ जापान आउन पाउँछ, जुन तपाईँको रिक्वायरमेन्ट भनेर तपाईँलाई बुझिएको छ। र पोइन्ट नम्बर 4, यो पोइन्ट नम्बर 4मा तपाईँलाई स्यालेरीको कुरा गरेको छु। पोइन्ट नम्बर 5, यो एसएसडब्लु र टिआइटिपी भिजा भनेको के हो, यसमा के फरक छ, यसको बारेमा कुरा गर्छु। र नम्बर पोइन्ट 6, 6 नम्बरमा तपाईँलाई यो टिआइटिपी भिजामा आउँदा के के कुराको बेनिफिट छ सब कुराहरू गर्छु। आज मैले यो 6 पोइन्टमा सबै कुराहरू लिएर आएर तपाईँको सामु प्रस्तुत भइसकेको छु र ढिलो नगरी भिडियो यहीँ सुरु गर्छु। भिडियो सुरु गर्दा सुरुमा टिआइटिपी, what is TITP, TITP भनेको के हो। टिआइटिपी भनेको तपाईँको गिनौजी सेउसे भनेर तपाईँलाई जापानिज ल्याङ्ग्वेजमा भनेको छ र इङ्ग्लिस ल्याङ्ग्वेजमा अथवा नेपालीमा इङ्ग्लिसमा भन्नुपर्दा तपाईँको टेक्निकल इन्टर्न ट्रेनिङ प्रोग्राम भनेर टिआइटिपी भनेर बताइएको छ। टिआइटिपी भनेको के हो भन्दा तपाईँको टिआइटिपी भन्ने बित्तिकै भर्खर ट्रेनिङ भनेर यो उस आयो है, तपाईँको टेक्निकल आयो, ट्रेनिङ भयो, इन्टेन्ट भनेर यो प्रोग्रामहरू भयो। यो सब भनेको तपाईँको टेक्निकल लाइनहरू अनि यहाँ उसहरू हुने धेरै थरीको कामहरू, कन्स्ट्रक्सनहरू यताउति भयो, वेल्डिङहरूको काम भयो, अनि तपाईँको यहाँको आइटीको सम्बन्धीहरूको छ, तपाईँको धेरै कामहरू छ। जापान एकदम टेक्निकल लाइनमा एकदम फरवर्ड छ जापान, र यो जापान एकदम फरवर्ड भएको भएर धेरै कुराहरू जापानमा टेक्निकलहरू छ, स्किलहरू जान्न पाउँछ, तपाईँको एसएसडब्लु जस्तै स्किलहरू जान्न पाउँछ। अनि यहाँ जापानमा आएर तपाईँले जापानमा रहेको सबै कुराहरूको टेक्निकलहरू ट्रेनिङहरू गरेर, टेक्निकलहरूको ट्रेनिङ गरेर तपाईँले यहाँ जानेको कुराहरू तपाईँ नेपालमा गएर जापानको जस्तै, जापान त एकदम विकसित भइहाल्यो, हामी विकसित भइहाल्यौँ, अब हाम्रो कुराहरू जानेर तपाईँहरू पनि विकसित हुनुहोस्, आउनुहोस् मिलेर अगाडि बढौँ भन्ने कुराले यस्तो यस्तो कुराहरूले गर्दा तपाईँलाई टिआइटिपी भिजा भनेर खोलिएको हो। यो भनेको सब विदेशीहरूको लागि मात्रै हो, जापानिजलाई होइन, सब विदेशीको लागि मात्रै हो। यसमा धेरै मान्छेहरू आइसक्नु भएको छ, धेरै मान्छेहरूलाई अझै पनि बोलाउनेवाला छ। 2025मा धेरै कुराहरू अपडेट हुँदैछ टिआइटिपी भिजामा। त्यही भएको भएर अपडेटहरू भन्दा तपाईँले अहिले थोरै काम थियो भने अब धेरै कामहरूमा तपाईँलाई जापान बोलाइने भनेर तोकिएको छ। यी काम भनेर त तपाईँलाई मैले नेक्स्ट भिडियोमा बताउने छु। तपाईँले यदि कुन कुन काममा आउन मिल्छ भनेर तपाईँलाई त्यो जान्ने कुरा छ भने कृपया मलाई कमेन्ट गरिदिनु होला। म नेक्स्ट भिडियो त्यसको बारेमा बनाउँछु भन्ने एकदम अपेक्षा गरेको छु। अनि तपाईँको कमेन्टको प्रतिक्रिया हेरेर कुन कुन काममा बोलाइएको छ र कुन कुन काममा आउँदा धेरै ठिक छ भनेर त्यो भिडियोको बारेमा म लास्टमा बताउने छु। अहिले यो भिडियोमा तपाईँलाई सब ट्रेनिङ गर्ने अनि यति यति वर्ष वर्ष अवधि तोकिएको छ, तपाईँलाई वर्षहरू अवधि तोकिएको भएर त्यो वर्षभित्रमा काम गरेर तपाईँले स्किलहरू जानेर त्यसपछि तपाईँ घर जाने हो। तपाईँ त्यसपछि भिजा थप्दै थप्दै बस्छु अनि SSW 1बाट SSW 2मा जान्छु भने जस्तो हुँदैन। त्यो गरेर यो भिजामा यति अन्तरालमा बसेर तपाईँ घर जानै पर्छ। अनि TITP भनेको तपाईँको एउटा टेक्निकल लाइनको ट्रेनिङ प्रोग्राम हो। यो तपाईँले प्रोग्राममा तपाईँले कुराहरू जानेर तपाईँ एकदम क्वालिफाइड भएर तपाईँलाई यति वर्षमा घर जाने भनेर तपाईँलाई तोकिएको हुन्छ। त्यो वर्षमा घर गएर तपाईँ राम्रोसँग यहाँ सिकेको टेक्निकल लाइनहरू नेपालमा गएर आफ्नो अथवा इन्डिया हो भने इन्डिया गएर, नेपाल हो भने नेपाल गएर, जुन ठाउँबाट आउनुभएको तपाईँ त्यही ठाउँमा गएर राम्रोसँग तपाईँले यहाँ जाने कुराहरू वहाँ गएर अनि कोचिमानन्द कोतो हो नेपाल इते इकास्ते इकानाइ त इकेनाइ कोतो भनेको तपाईँको यहाँ जानेको कुराहरू नेपालमा गएर अहिले जानेको कुराहरू त्यो युज गरेर तपाईँले वहाँ गएर एउटा केही डेभलप होस्, नेपालको लागि डेभलप होस्, आफ्नो फ्यामिलीको लागि डेभलप होस्, आफूलाई डेभलप होस्, त्यो बारेमा तपाईँलाई टेक्निकलहरू ट्रेनिङ गराउनको लागि यो प्रोग्रामलाई TITP visa भनेर भनिएको हो। र यो TITP भिजामा अरू केही नजानेको छ भने कृपया कमेन्ट गरिदिनु होला। दोस्रो नम्बरमा जान्छु, TITP भनेको कति वर्षको भिजा हो, हामी कति लाइफ टाइमसम्म बस्न पाउँछ पाउँदैन भन्ने कुरा म जाऊँ। हजुर, यो TITP visa भनेको तपाईँको 1 वर्षदेखि 5 वर्ष, धेरै मान्छेले 3 वर्षदेखि 5 वर्ष भन्छ, 1 वर्षदेखि 5 वर्ष भन्छ। अब जे भए पनि तपाईँको मिनिमम भनेको 1 वर्ष, म्याक्सिमम भनेको तपाईँको 5 वर्ष। यो 5 वर्षभन्दा बढी बस्न पाउँदैन। यो SSW जस्तै TITP 1, TITP 2, TITP 3 भन्ने जस्तो केही हुँदैन। तपाईँको TITP भनेको तपाईँ 5 वर्ष हो। कस्तो तरिकाले यो 5 वर्ष भनेर तोकिएको छ भने जस्तै काम पनि तपाईँले आएर 1 वर्षदेखि सुरु गरेर 5 वर्ष 0 लेभलबाट सुरु गरेर 5 वर्ष एउटै काम 5 वर्ष गर्नुभयो भने तपाईँ पर्फेक्ट हुन्छ। यति वर्ष तपाईँलाई अरू सिक्नु पर्दैन अनि 5 वर्षमा धेरै कुराहरू इनफ सिकिन्छ। त्यही भएको भएर त्यसपछि तपाईँ 5 वर्ष काम गरेपछि नेपालमा गएर अथवा कुन आफ्नो ठाउँमा गएर 5 वर्षको गरेको कामको एक्सपिरियन्स, तपाईँको स्किलहरू, ट्रेनिङहरू नेपालमा गएर गरेपछि तपाईँ गर्दै गर्दै लेभल अप गर्दै जाने हो। त्यो भएको भएर तपाईँले यति पुऱ्याइदिएको छ, त्यसपछि यति पुग्न त तपाईँ त आफ्नै ठाउँमा गएर सिक्नु पर्नेछ। त्यसो भएको भएर त्यो सिक्नुभन्दा तपाईँ यहाँ गरेको काम पछि गर्दै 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 त्यसलाई अनि रिपिट रिपिट गर्दै जाँदा त तपाईँ प्रो हुन्छ नि त। त्यसरी नेपालमा गएर तपाईँले त्यो प्रो बनेर उस गर्ने हो। यहाँ चाहिँ 5 वर्षको जाँदा हुँदैन, 5 वर्ष काम गर्नुपर्छ। तपाईँ 5 वर्षको अन्तरालमा तपाईँलाई एउटा मेन टिप भनेको तपाईँ घर फर्किन पर्ने छ। 5 वर्ष पुग्यो, त्यसपछि के गर्ने भन्दा तपाईँको थोरै टाइम छ भने त्यसपछि SSWमा तपाईँ जापानै बसेर एप्लाई गर्न मिल्छ। अथवा केही कसै गर्दा पनि भएन, केही उपाय लागेन भने तपाईँ म स्कुलमा गएर स्कुलमा पढेर म नयाँ नयाँ सेक्टरमा, अहिले काम सिकेको सेक्टरभन्दा नयाँ नयाँ सेक्टरमा जान चाहन्छु, त्यो भएको भएर म स्कुल गएर स्कुल पढ्छु भनेर त्यसरी तपाईँको उसहरू तपाईँको भिजाहरूको एन्चो भनेको तपाईँको भिजा बढाउनु मिल्छ। त्यसरी तपाईँ स्टुडेन्ट गएर फेरि स्टुडेन्ट गर्न मिल्छ। अनि त्यही भएको भएर तपाईँ 5 वर्षभन्दा बस्न पाउँदैन कि 5 वर्षमा घर जाने होइन भने तपाईँ आफ्नो मनले चोर बुद्धि लगाएर अथवा केही दिमागहरू लगाएर कोही मान्छेहरू खोजेर अनि वकिलहरू खोजेर एजेन्सीहरू खोजेर तपाईँ अरू अरू भिजामा बस्न सक्नुहुन्छ। होइन भने तपाईँको यो TITP भिजामा 5 वर्षभन्दा हुँदैन, त्यो 5 वर्षमा तपाईँ घर फर्किनै पर्ने हुन्छ। यसको चाहिँ 5 वर्षको अवधि हो। र पोइन्ट नम्बर 3 नम्बर पोइन्टमा तपाईँको रिक्वायरमेन्टहरू। रिक्वायरमेन्ट भनेको के को भन्दा तपाईँको रिक्वायरमेन्टमा मैले भन्छु तपाईँको लगानी कति लाग्छ, तपाईँको इन्भेस्ट कति छ, कति पैसा खर्च गर्नुपर्छ, अनि कतिको एज छ, अनि के के पढाइ क्वालिफिकेसन छ भन्ने कुरा गर्छु। यसमा सुरुमा कुरा गरौँ लगानी। तपाईँ लगानी उसो भने तपाईँको मान्छे अनुसार फरक पर्छ। तपाईँको यति नै भनेर ठ्याक्क भन्न मिल्दैन, तपाईँको SSWमा पनि मिल्दैन, स्टुडेन्टमा पनि मिल्दैन, TITPमा पनि यति नै लगानी गर्नुपर्छ, यति नै लगानी गऱ्यो भने तपाईँ स्योर जापान हुन्छ, जापान जान पाइन्छ भन्ने त्यस्तो केही छैन। गर्ने मान्छेहरूले 3-4 लाखमा पनि गरेको छ, 2-3 लाखमा पनि गरेको छ र 10 देखि 12 लाख रुपियाँ तिरेर TITP भिजामा जापान आउने मान्छे पनि छ। मेरो साथीहरू पनि आएको छ, मेरो साथीहरू कन्स्ट्रक्सनहरूमा आएको छ। अहिले धेरै नेपालबाट कन्स्ट्रक्सनहरूमा वेल्डिङहरूमा बोलाएको छ अरे। र अहिले जतिसम्म मान्छे कन्स्ट्रक्सन र वेल्डिङमा आएको छ, यो कन्स्ट्रक्सन र वेल्डिङमा तपाईँ कृपया सक्नुहुन्छ भने नआउनु होला, एकदम दुःख छ यसमा। पैसा नपाउने होइन, पैसा पाउँछ। अनि देखि देखि तपाईँको 1 लाख चाहिँ पैसा पाउँछ। त्यो 1 लाख भनेको तपाईँको अनि कन्स्ट्रक्सन भनेको जापानमा एकदम बढी पैसा हुने ठाउँ हो, त एकदम बढी हुने पैसा भए पनि तपाईँले 1 लाखभन्दा पाउँदैन। अनि हल्का गाह्रो हुन्छ, रेन्टहरू हुन्छ, के के कुराहरू काटेको हुन्छ। त्यही भएको भएर कृपया सक्नुहुन्छ भने कन्स्ट्रक्सनमा नआउनु होला, हल्का दुःख पाइन्छ। तर कसै गर्दा नि भएन, म यसमै जान छ, योभन्दा अरू उपाय छैन भन्नुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ, तर सक्नुहुन्छ भने अरू कुराहरूमा आउनुहोस्। अनि यो उसमा तपाईँको पैसा भनेको त्यही हो, 10-12 लाख लगाउनु पनि छ, 3-4 लाख लगाउनु पनि छ। धेरै भनेको मिनिमम र म्याक्सिममलाई उस गरेर मध्यनजर गरेर तपाईँको एभरेजमा भन्ने हो भने तपाईँको 5 देखि 6 लाख रुपियाँ, 5 देखि 6 लाख रुपियाँ तपाईँको एभरेज हो। त बिचमा तपाईँको अब डाइरेक्ट कम्पनीसँग तपाईँले कन्ट्याक्ट गर्नुभएको छ कि तपाईँको इन्स्टिट्युटको मान्छेसँग र अनि कम्पनीसँगको बिचमा तपाईँको वकिल, दलाल, एजेन्सीहरू कोही छ, तिनीहरू छ भने तपाईँले थोरै कन्सल्टेन्सीलाई, थोरै एजेन्सीलाई यताउति गरेर पैसा तिर्दा तिर्दै तपाईँको धेरै लाग्ने हो। तपाईँको यहाँको कम्पनीले पैसा चार्ज लिने भन्ने हुँदैन। त्यो भएको भएर तपाईँ फ्रीली तपाईँ आउन सक्नुहुन्छ यहाँको कम्पनीमा। बट यो कम्पनीमा आउनुभन्दा अगाडिको तपाईँको दुई तिनवटा स्टेप, दुई तिनवटा तपाईँको मान्छेहरू छ भने त्यो दुई तिनवटा मान्छेलाई पैसा गर्दा यता तपाईँको खर्चहरू यताउति गर्दा अनि नर्मल भनेको 5 देखि 6 लाख रुपियाँ, 7 लाख रुपियाँ त्यतिसम्म लाग्ने, त्यहाँभन्दा बढी लाग्दैन, त्यहाँभन्दा थोरै पनि लाग्दैन। तपाईँको एभरेजमा भनिरहेको छु मैले। र तपाईँ अनुसार, तपाईँको मान्छे अनुसार, तपाईँको प्रोसेस अनुसार पैसा धेरै बढी भन्ने आफ्नो ठाउँमा छ। र यसको एजको कुरा गरौँ, तपाईँको एज भनेर यति उति भनेर तपाईँको लिमिटेड गरेको छैन, बट मिनिमम तपाईँको 18 वर्ष पुग्नुपर्छ। जापानमा 18 वर्ष पुग्यो भने तपाईँको एडल्ट भनेर चिनिन्छ। त्यही भएको भएर कम्तीमा पनि 18 वर्ष, त्यो भनेको भर्खरै नयाँ नयाँ दिमाग हुन्छ, नयाँ दिमागमा धेरै कुराहरू छिर्छ भनेर तपाईँलाई 18 वर्ष तोकिएको छ। 18 वर्षभन्दा ओभर हुनु पर्यो र अनि यति म्याक्सिमम् यति भनेर तपाईँको तोकिएको छैन, बट 18 देखि 28 मैले जानेसम्मको अनि मैले सर्च गरेर मैले रिसर्च गरेसम्मको तपाईँको 18 देखि 28 वर्षको तपाईँ हुनुहुन्छ भने त्यो धेरै त्यो बिचमा भएको मान्छेलाई धेरै लिने चान्स एकदम बढी हुन्छ, एकदम हाई रेट हुन्छ तपाईँलाई अनि चुज गर्ने। त्यो भएको भएर 18 देखि 28 वर्षको बिचमा हुनुहुन्छ भने हल्का तपाईँको चान्स बढी हुनसक्छ। र तपाईँको एजुकेसन क्वालिफिकेसनको कुरा गरौँ, तपाईँको 18 वर्षदेखि 28 वर्षको बिचमा भइहाल्यो। र तपाईँको एजुकेसन क्वालिफिकेसन भनेको यदि तपाईँको +2 छ भने तपाईँलाई एकदम बढी चुज गर्ने चान्स बढी हुन्छ। तपाईँको +2 र तपाईँ 18 देखि 28 वर्षको बिचमा हुनुहुन्छ भने तपाईँलाई चुज गर्ने चान्स बढी भएको हुन्छ, किनकि त्यति बेला धेरै मान्छेले अनि धेरै सिक्छ होला, धेरै छिटो सिक्छ, भर्खरको मान्छे धेरै सिक्छ भनेर तपाईँले एकदम त्यस्तो कुराहरू सोचेको हुन्छ यहाँको जापानिजहरूले। त्यो भएको भएर तपाईँ 18 देखि 28 वर्षको र +2 पास हुनु रहेछ भने तपाईँलाई चुज गर्ने चान्स बढी हुन्छ। यदि तपाईँ +2 छैन भने त्यसमा चिन्ता लिनु पर्दैन, तपाईँ आउन मिल्छ र तपाईँ जापान आएर काम गर्न मिल्छ। त्यो कुरामा धेरै टेन्सन लिनु पर्दैन, तपाईँको त्यति तोकिएको छैन, बट +2 छ भने तपाईँको प्लस पोइन्ट हुन्छ भन्ने कुराले मात्रै मैले त्यसरी भनेको हो। र यो रिक्वायरमेन्टमा तपाईँको जापानिज ल्याङ्ग्वेज यति चाहिने उति चाहिने केही भनेको छैन, अनि तपाईँलाई जापानिज ल्याङ्ग्वेजको लेभलहरू तोकिएको छैन। एसएसडब्ल्यूमा जेएलपिटी र जेएफटी जुन भए पनि हुन्छ, तर N4 कटाउनु पर्छ भनेर तपाईँलाई N4मा तोकिएको छ। बट यो टिआइटिपी भिजामा तपाईँको यति क्वालिफिकेसन उति क्वालिफिकेसन यति लेभल कटाउनु पर्छ भनेर केही तोकिएको छैन। बट मैले मेरो कुराबाट, मेरो राय उसबाट तपाईँलाई सिकाउने भने तपाईँको कम्तीमा पनि प्लिज कृपया N5 त कटाउनै पर्यो, होइन भने N4सम्म तपाईँ कटाएर आउनु होला। यो जेएलपिटी तोकिएको छैन, त्यही भएर म पढ्दिनँ भन्ने कुराहरू नगर्नु होला, किनकि तपाईँलाई यो जेएलपिटी N4 कटाओस्, N3 कटाओस्, N2 कटाओस्, जतिसुकै कटाओस्, यो सबै भनेको कम्पनीको लागि होइन, खाइसको लागि होइन, आफ्नो लागि हो। त्यही भएको भएर तपाईँ जेएलपिटी राम्रोसँग N4 कटायो भने N4 अनुसार थोरै बोल्न सक्यो भने तपाईँको N4सम्म बोल्न सक्यो भने N4 भनेको तपाईँको नर्मल कन्भर्सेसन हो। नर्मल कन्भर्सेसन तपाईँले खाइबसिसक्यो भने तपाईँले एकदम गुड हुन्छ। त्यही भएको भएर अनि N4 तोकिएको एसएसडब्लूमा N4 तोकिएको कारण चाहिँ तपाईँलाई N4 जानेर आयो, N4 require गऱ्यो भने, N4 जानेर आयो भने आफूलाई केही नजानेको कुराहरू केही सोध्न पऱ्यो अथवा आफू केही कुराहरूमा तपाईँ ट्रबल पऱ्यो भने ट्रबल परेको कुराहरू भन्न सकोस् अनि हामीलाई दुःख नहोस् अनि हामीलाई चाहिँ ट्रान्सलेट गर्न दुःख नहोस् भन्ने कुरा तपाईँलाई N4 तोकिएको हो। तर यसमा N4 तोकिएको केही तोकिएको छैन। तपाईँले यहाँ आएर पनि तपाईँलाई लेसनहरू लिएर तपाईँलाई पढाएको हुन्छ। जापानिज ल्याङ्ग्वेज जान्नु छैन भने तपाईँलाई जापानिज ल्याङ्ग्वेजको पनि तपाईँलाई क्लासहरू लेसनहरू लिएको हुन्छ, सबै कुराहरूको लेसन लिएको हुन्छ, सबै कुराहरू प्रोभाइड गरेको हुन्छ। त्यो भएर टेन्सन लिनु पर्दैन। तपाईँ जापान आएर नि ल्याङ्ग्वेज पढ्न पाउँछ अनि तपाईँलाई एकदम उस हुन्छ। यहाँ आएर पनि तपाईँले जेएलपिटी दिन पाउनुहुन्छ, तपाईँलाई दिन लगाउँछ यहाँ आएर पनि। बट सक्नुहुन्छ भने कृपया नेपालबाट तपाईँले जेएलपिटी पढेर आउनु होला। जे नेपालबाट जेएलपिटी पढेर आउनुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ, धेरै कुराहरू सुन्छ। काममा मात्रै नभएर तपाईँलाई बाहिर डेली लाइफमा तपाईँले हिँड्ने बेलामा पनि केही खाना किन्न जाने बेला, केही उस गर्ने बेला हामीहरू पनि पहिला केही नजानेर, खान्जीहरू नजानेर, भन्न नजानेर हामीले अनि चिनी भनेर नुन लिएर आउने, नुन भनेर चिनी लिएर आउने, तपाईँलाई नुन र चिनी सेम सेम देखिन्छ। त्यही भएको भएर अनि यस्तो कुराहरूले पनि हामीलाई धेरै असर पर्छ। तरकारीमा चिनी हालेर पनि खाइयो हामीले सुरु सुरुमा। अनि त्यो भएको भएर राम्रोसँग थोरै भए पनि N4 level चाहिँ पढेर आउनु होला। सक्नुहुन्छ भने N4 level पछाडि केही कुराहरू बोल्न सक्ने भएर आउनुहोस्, होइन भने कृपया N4सम्म पढेर आउनु होला।
यही छ तपाईँको रिक्वायरमेन्टहरू टिआइटिपीको। र नम्बर 4, पोइन्ट नम्बर 4 नम्बरमा छ तपाईँको स्यालेरी। कति हुन्छ त नि स्यालेरी भन्दा तपाईँको एकदम जापानिजको सरह हुन्छ, नर्मल मान्छेहरू आउनेको सरह हुन्छ। तपाईँको सबैभन्दा थोरै भनेको 1,50,000 र सबैभन्दा धेरै भनेको तपाईँको 2,40,000देखि 2,50,000, त्योभन्दा 2,40,000 2,50,000 भन्दा पनि बढी हुन्छ। तर तपाईँको कम्पनीले कतिको तपाईँको ओभर टाइम गर्न दिएको छ, कतिको ओभर टाइम गर्ने तपाईँलाई स्वीकृति दिएको छ, अनुमति दिएको छ, त्यो अनुसार तपाईँलाई फरक पर्छ। तपाईँको काम टन्नै धेरै छ, काम धेरै छ तर अनि ओभर टाइम गरिदिनु भयो भने फर्किन पाउँदैन, तपाईँले ओभर टाइम गर्नै पर्छ। ओभर टाइम भनेको तपाईँको 1000 रुपियाँ छ भने प्लस 25% भनेर तपाईँ बढेको हुन्छ। हजारमा 25 भनेको 250, 250 भने नभए तपाईँको एक घन्टाको 1000 रुपियाँ दिएको छ भने तपाईँ ओभर टाइम गरेर तपाईँ एक घन्टा काम गर्नुभयो भने त्यो ओभर टाइमको प्लस 25% गरेर तपाईँको 1250 बढी आएको हुन्छ। त्यो भएको भएर मेरो साथीको थोरै छ मेरो धेरै छ, अथवा साथीको धेरै छ मेरो किन थोरै, सेम कम्पनी सेम कुराहरू भए पनि किन थोरै भन्ने कुरो छ, किन स्यालेरी थोरै आयो भन्दा तपाईँको साथीको ओभर टाइम भएको हुनसक्छ, तपाईँको काम छुट्टी भएको बेला साथीको काम बढी भएको भएर ओभर टाइम भएको हुनसक्छ। अनि पैसा थोरै माथि तलमाथि हुन्छ, एउटै कम्पनीमा एउटै उस मान्छेको पनि तलमाथि हुन्छ। अनि कसैको 1,50,000 हुन्छ, कसैको थोरै बढी होला, थोरै बढी गरेर बढेको 2,50,000 त्यही हालमा हुन्छ। तपाईँको 2,50,000को थोरै तलमाथि हुन्छ। सबैभन्दा धेरै भनेको त्यही हो, तपाईँको काम अनुसार र तपाईँको ओभर टाइम अनुसार तपाईँको तलब तलमाथि परेको हुन्छ। अनि स्यालेरीमा यही कुरा, स्यालेरीमा धेरै कुराहरू अपडेटहरू छैन, बट तपाईँको रुमहरू स्यालेरी पछाडि तपाईँको रुम रेन्टहरू छ, तपाईँको इन्सुरेन्सहरू गर्नै पर्छ। जापानमा इन्सुरेन्स गर्नै पर्छ, छिर्नै पर्छ। जापानमा इन्सुरेन्स भयो, इन्कम ट्याक्स भयो, रुम रेन्टहरू भयो, तपाईँको खाना भयो, पकेट मनी यताउति गर्दा तपाईँको दिके दिके तपाईँको 1 लाख रुपियाँ बच्छ है, त्यहाँदेखि धेरै बच्दैन। अनि कसैले थोरै कन्जुसाइ गर्यो भने बढी बच्ला, तर कसैको कम्पनीले तपाईँलाई खाने खर्चहरू, तपाईँको रुम रेन्टहरू हाफ तिर्दिएको हुन्छ, कसैको फुल तिर्दिएको हुन्छ, कम्पनी अनुसार तपाईँको डिपेन्ड पर्छ। त्यही भएर कम्पनी छान्ने बेलामा कन्ट्र्याक्ट कस्तो कन्ट्र्याक्ट छ त्यो राम्रोसँग बुझ्नु होला। अनि रुम रेन्टहरू तपाईँको कम्पनीले तिर्दिने, कम्पनीको अपार्टमेन्टहरूमा एपेन्डन्टहरूमा तपाईँ बस्न मिल्ने त्यस्तो खालको पनि हुन्छ। त्यही भएर राम्रोसँग तपाईँको कन्ट्र्याक्टहरू हेरेर साइन गर्नु होला। अनि पैसा बढी तर रुम रेन्टहरू नदिने, अनि पैसा थोरै तर रुम रेन्टहरू दिने भन्ने कम्पनीहरू पनि छ। त्यो भएको भएर राम्रोसँग एकचोटि बुझेर कन्ट्र्याक्ट गर्नु होला। अब यो सब ओभरअलमा हेर्दा स्यालेरी भनेको तपाईँको 1,50,000देखि 2,50,000 यही हो तपाईँको स्यालेरी। र नम्बर 5मा यो एसएसडब्ल्यू भिजा भनेको र यो टिआइटिपी भिजा भनेको कस्तो भिजा हो, के फरक छ, कुन राम्रो छ भन्ने कुराहरूमा जाऊँ। तपाईँलाई यो एसएसडब्ल्यू भनेको स्पेसिफाइड स्किल वर्कर भनेर तपाईँलाई थाहा छ। यदि थाहा छैन भने मेरो तल भिडियोहरू टन्ने छ, मैले अस्ति नै हालिसकेको छु भिडियोहरू, त्यो भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई 4-5 वटा भिडियो हालेको छु, एसएसडब्ल्यूको बारेमा पनि हालेको छु र आज फर्स्ट टाइम टिआइटिपीको बारेमा हाल्दैछु। टिआइटिपी पनि राम्रो भिजा हो, अहिले एकदम चलेको भिजा हो। अहिले सुरुमा स्टुडेन्ट चल्यो, त्यसपछि टिआइटिपी र एसएसडब्ल्यू अहिले चलिरहेको छ। त्यही भएको भएर यो एसएसडब्ल्यू भनेर अनि टिआइटिपी भनेको तपाईँको एकदम फुल्ली वर्किङको हो है। तपाईँको एसएसडब्ल्यू भनेको तपाईँलाई वर्क प्रोभाइड गर्ने हो, तर टिआइटिपी भनेको तपाईँलाई वर्क पनि हो हुन त, तर त्योभन्दा नि पहिला यो टिआइटिपी भनेको तपाईँलाई स्किलहरू तपाईँको यहाँको जापानको स्किलहरू तपाईँलाई ट्रान्सफर गर्छ, टेक्निकल लाइनहरू टेक्निकल सिस्टमहरू तपाईँलाई प्रोभाइड गरेर तपाईँ आफ्नै ओन नेसनलाई, आफ्नो ओन कन्ट्रीलाई तपाईँले डेभलपमेन्टको लागि हात बढाओस्, त्यो भएको भएर तपाईँलाई टिआइटिपी भनेर ट्रेनिङ भिसा दिएको हो। र एसएसडब्ल्यू भनेको तपाईँको यहाँ आएर एसएसडब्ल्यू भनेको चाहिँ केही क्षणमा 5 वर्षको क्षणमा तपाईँ आएर वर्किङ गर्ने, स्किल आफ्नो स्किलहरू देखाउने, स्किलहरू बढाउने, त्यो भनेको तपाईँको काम गरेर स्किल बढाउने हो। यता आएर यता पनि टिआइटिपीमा पनि काम गर्ने हो हुन त, तर टिआइटिपी यसमा एसएसडब्ल्यूभन्दा टिआइटिपीमा बढी तपाईँले स्किलहरू गेन गर्नुहुन्छ, टेक्निकल लाइनहरू अनि स्किलहरू ट्रान्सफर गरेर अनि टेक्निकलहरू प्रोभाइड गर्ने यताउति गर्ने भन्ने चाहिँ टिआइटिपी हो। त्यही भएको भएर अनि यो एसएसडब्ल्यू राम्रो कि टिआइटिपी राम्रो भन्दा तपाईँलाई मेरो उसमा भन्दा तपाईँको एसएसडब्ल्यू राम्रो छ। किनकि एसएसडब्ल्यू भनेको तपाईँ 5 वर्ष पुगेर तपाईँले डेभलप राम्रो गर्नुभयो, आफ्नो स्किलहरू राम्रो गर्नुभयो, स्किलहरू इम्प्रुभ गर्नुभएछ भने तपाईँले एसएसडब्ल्यू 2 पाउनेछ। एसएसडब्ल्यू पायो भने तपाईँको अनलिमिटेड हुन्छ, तपाईँ जापान जतिसम्म बस्न पाउनुहुन्छ। ल म 5 वर्ष बस्छु अनि त्यसपछि घर जान्छु, मलाई यति पछि पुग्छ, म घर जान्छु भन्न पाउनुहुन्छ एसएसडब्ल्यूमा। बट टिआइटिपी भिजामा तपाईँको 5 वर्ष पुगेपछि 1 वर्षदेखि 5 वर्षको बिचमा तपाईँको पुगेको छ भने, त्यति काम गर्नुभएको छ भने त्यो बिचबाट तपाईँ म बस्छु, अझै काम गर्छु, मलाई पैसा पुगेन अथवा मलाई स्किलहरू पुगेन, म अझै स्किलहरू इम्प्रुभ गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ बस्न पाउनुहुन्न। त्यो 5 वर्षको अवधिभित्रमा तपाईँ काम गरेर तपाईँ नेपाल फर्किसकेको हुनुपर्छ। त्यो भएको भएर अनि टिआइटिपी भन्दा एसएसडब्ल्यू राम्रो छ। बट यो टिआइटिपी भिजा पनि एकदम राम्रो भिजा हो, एकदम टेक्निकल लाइनहरू प्रोभाइड गर्छ, तपाईँलाई केही कुराहरू ज्ञान मिल्छ, एजुकेसनहरू मिल्छ। त्यो भएको भएर टिआइटिबी पनि नराम्रो होइन, बट एसओडब्लु चाहिँ टिआइटिबीभन्दा हल्का राम्रो हुनसक्छ, किनकि तपाईँ बढी काम गर्न पाउनुहुन्छ, बढी पैसा हुन्छ। त्यही भएको भएर अनि एसओडब्लु राम्रो छ, बट टिआइटिबी पनि आफ्नो ठाउँमा राम्रो छ, एसओडब्लु पनि आफ्नो राम्रो ठाउँमा छ, केही राम्रो केही नराम्रोहरू छ। अनि त्यही भएको भएर राम्रोसँग बुझेर उस गर्नु होला। र यति भयो आजको टिआइटिबीको बारेमा भिडियो। तपाईँलाई कस्तो लाग्छ, के कुराहरू छुटेछ भने कृपया मलाई कमेन्ट गरिदिनु होला। म अनि फेरि त्यस बारेमा के भिडियो बनाउँछु, होइन भने तपाईँलाई कमेन्टबाट रिप्लाई दिएर सक्छु भने मैले रिप्लाई दिन्छु, होइन भने मलाई नयाँ फेरि राम्रोसँग टिआइटिबीको बारेमा अझै राम्रोसँग तपाईँले बुझ्नु भएन भने बुझ्ने गरी बनाउने छु। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। टिआइटिबी भिजा पनि राम्रो भिजा हो, अहिले चलेको भिजा हो। 2025मा नराम्रो कुरा राम्रो कुराहरू धेरै कुराहरू चलेको छ। तपाईँको भएर राम्रोसँग गर्नु होला। अनि टिआइटिबी भिजाको बारेमा केही कुराहरू छ भने कमेन्ट गर्नु। र टिआइटिबी भिजा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने बेस्ट अफ लक, एसडब्लु भने बेस्ट अफ लक, जुनसुकै भिजामा भए पनि जापान आउँदै हुनुहुन्छ भने कृपया welcome, राम्रोसँग आउनु होला, ल्याङ्ग्वेज बनाउनु होला, धेरै पैसा खर्च नगर्नु होला, राम्रोसँग बुझेर गर्नु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो अन्त्य गर्नुभन्दा पहिला भिडियो मनपर्छ भने कृपया लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँको सामु लिएर आउनेछु भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई। तपाईँको रात शुभ होस्, तपाईँको दिन शुभ होस्। बाई बाई, टेक केयर, जय नेपाल।